Welcome to my YouTube channel. Good morning lasso फ्याफुल्ला साथीहरू, आज पनि भारी बोक्ने कमाइ खाने खालको गाडीको भिडियो लिएर उपस्थित भइसकेको छु। गाडी चाहिँ टाटा कम्पनीको सुपर एस छ साथीहरू। सुपर एस आवश्यक साथीहरूलाई विशेष गरेर यो भिडियो हैन। गाडीको यो भिडियोभित्र गाडीको मूल्य, गाडीको अवस्था के छ कस्तो छ सबै कुराहरू भन्ने छु साथीहरू। अब भने ढिला नगरिकन तपाईहरुलाई गाडी देखाउँछु है त। गाडी चाहिँ यही हो साथीहरू हैन। 2015 मोडलको सुपर एसिई भन्छ यसलाई है, सुपर एस, मार्केटमा सुपर एस भनेर पनि चिनिन्छ। अनि यो गाडीले चाहिँ ब्ल्याक हर्स भन्ने जुत्ता बोक्ने गाडी, जुत्ता सोरुमको गाडी रहेछ यो। अनि एकदमै बबालै छ हौ साथीहरू, गाडीमा खासै खोट लाउने ठाउँ त छैन। खोट लगाइहाल्यो भने त खोट त धेरै ठाउँ लागिहाल्छ। अब जस्तै नयाँ गाडी हामीले सोरुमबाट किन्दाखेरि पनि अब यो हुडहरू पाइँदैन हैन, हुडहरू आफैले बनाउनु पर्ने हुन्छ। पाल चाहियो भने पाल आफैले सिलाउनु पर्ने हुन्छ, पत्ताहरू थप्नु पर्ने हुन्छ, सिटहरू बनाउनु पर्ने हुन्छ। नयाँ गाडी किन्दाखेरि त भनेदेखि अर्काले चलाएको गाडी हो, आफ्नो अनुसारले आफ्नो आवश्यकता अनुसारले त गर्नको लागि चलाउनलाई केही न केही चिज त बनाउनु पर्छ होला अवश्य नै हैन। त्यसैले अहिले गाडीको अवस्था के छ कस्तो छ भनेर तपाईहरुलाई सरर जानकारी दिनेछु साथीहरू। गाडी रहेको छ 2015 मोडलको है। सिसा पनि कम्पनी कलरकै, कम्पनी कलर सरी सिसा पनि कम्पनीबाटै आएको सिसा हो। यसमा कम्पनीबाट आएको सिसामा मोडल पनि यसैमा लेखिएको हुन्छ साथीहरू। 15 मोडलको गाडी, 2015 मोडलको 1400 सिसी, 4 सिलिन्डर, चालकसहित दुईजना सिट क्षमता। अनि अगाडिदेखि अब तपाईहरुलाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि यसको मूल्यतिर जाउँ क्यार। साथीहरू, यो चाहिँ तपाईले 2015 मोडलको गाडी चाहिँ जम्मा 5,75,000मा पाउनुहुनेछ। 5,75,000मा पनि केही डिस्काउन्ट अवश्य हुने नै छ। अनि मूल्य अनुसारको गाडी चिज छ कि छैन फेरि एकचोटि हामी हेरौँ है त साथीहरू, फुल हेरौँ है। अब चाहिँ सरर यो अगाडिको भाग भइगयो, कम्पनी पेन्टमै रहेको छ साथीहरू। यो भाग चाहिँ कतै स्क्र्याच पनि छैन हैन, फ्रेस छ, एकदम राम्रो छ यो भाग। तपाईहरू सकेसम्म घरमै बसी भिडियो मजाले हेरेर हैन, आफूलाई ठिक लाग्छ वा लाग्दैन पुरा तय गरेर मात्रै कल गरेर ग्यारेजमा आउनु सक्नुहुनेछ यो गाडी लिनको लागि। यो कम्पनीबाट आउने स्टिकर भइगयो। यो स्टिकर हामीले बाहिर कतै किन्न पनि पाइँदैन र सोरुममा पनि किन्न पाइँदैन। यो एकचोटि बनेर आइसकेपछि फिट भएर आउने चिज हो है। अलिअलि यहाँतिर छुइछाइको दागी चाहिँ देखिन्छ साथीहरू हैन, त्यस्तो विधि रफ हुने गरी कुचेको चाहिँ अहिलेसम्म छैन। बा 13 6 92 87 नम्बरको सुपर एस गाडी मार्केटमा हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। तपाईँलाई प्रतीक्षा गरेर बसिरहेछ। एकदमै अगाडि सो अनुसारको म्याच गर्ने खालको हेडलाइट हामीले पाउँछौँ यो गाडीमा है। टाटाको टक्क स्टिल लोगो भइगयो, यो एकदमै भाइरल लोगो पनि हो यो टाटाको गाडी। अगाडिबाट हेर्दाखेरि तपाईँको यहाँसम्म हामीले तपाईँलाई देखायौँ, कुनै पनि किसिमको यसमा खोट लाउने ठाउँ देखिँदैन साथीहरू है। यसमा चाहिँ केही आफ्नो गाडी बिग्रियो, केही समस्या भयो वा अरूको गाडी बिग्रियो भनेदेखि तान्नको लागि हुक पनि यहाँ दिएको छ टाटा कम्पनीले। त्यसै गरी हामीले यो गाडीमा एकदमै बवाल खालको लुकिङ ग्लास पाउँछौँ साथीहरू। खत्रै छ हौ साथीहरू है, लुकिङ ग्लास पनि एकदम मस्त छ। अनि यो गाडीमा चाहिँ तपाईँको भाइजर, यो भाइजर चाहिँ अब फेर्नै पर्ने अवस्थामा पुगिसकेको छ हैन, काचुककुचुकै भइसकेको छ। अनि यतापट्टि खलासी साइड लेफ्ट ह्यान्ड साइडको देखाउँदैछु। लेफ्ट ह्यान्ड साइडको चाहिँ ढोका पनि एकदम यस्तो भेरी गुड छ हौ साथीहरू हैन, बवालै छ। ओहो बवाल भन्दाखेरि यहाँनिर चाहिँ छुइछाइ परिसकेछ है, यति छुको रहेछ र यति सायद यो होचो अलिकति होचो हुन्छ नि त गाडी, अब ढुङ्गाहरू देखिएन होला, जोत्या जस्तो छ पुरा। यो भाग चाहिँ यति चाहिँ यति चाहिँ दबाएको छ है साथीहरू। जे छ त्यही देखाउनुपर्छ, छलकपट गर्नु हुँदैन। धेरै टाढादेखि, देशका विभिन्न जिल्लादेखि, विदेशदेखि हेर्नुहुन्छ मेरो भिडियो हैन। मैले यस्ता चिजहरू लुकाउने र राम्रो चिजहरू मात्रै देखाउने हो भनेदेखि त साथीहरूलाई त भ्रम छरेको जस्तो हुन्छ। तपाईहरू यहीँ आएर हेर्दाखेरि यी चिजहरू देखिन्छ र किन यो चिजहरू लुकाइयो हैन, तपाईँ त छलकपट गर्नु हुँदो रहेछ भन्दाखेरि नरमाइलो हुन्छ नि त। जे छ यथार्थ त्यही देखाउनुपर्छ। अगाडिको टायरको कुरा गर्दाखेरि टायर अझै भ्यालीभित्रमा अझै 2 साल मजाले चल्ने टायर छ साथीहरू है। यतिको बुट्टालाई हामीले लगभग नयाँ भन्नुपर्छ साथीहरू, एकदम बवालै छ। अनि यहाँनिर हामीले टक्क एकदम ब्युटिफुल खालको साइड लाइट पाउँछौँ। डोर ह्यान्डल पनि एकदम मस्त खालको छ हौ साथीहरू, टक्क यसरी खोल्ने है, खतरा खालको छ। अनि तपाईँको यो पछाडिको हेरौँ, पछाडि पनि एकदम मस्त छ। त्यस्तो कलर गर्नुपर्ने बेला भएको त्यस्तो अवस्था देखिँदैन। यो गाडी चलाउने मान्छेले चाहिँ एकदम बचाएर हैन, गाडी जोगाएर चलाउने मान्छे परेको रहेछ। यो मोडलको गाडी मार्केटमा यत्तिको चाहिँ नि भेट्नलाई एकदम गाह्रो हुन्छ। भेटिहाल्यो भनेदेखि एक दुईवटा मात्रै भेट्ने हो साथीहरू हैन। टायर पछाडिको पनि अझै धेरै छ, यो पनि 2 साल जति चलि नै हाल्छ, नयाँ भन्दा नि केही फरक परेन। गाडी अनुसारको टायर पनि एकदमै राम्रो छ। यसमा चाहिँ अलिकति कालो कलर लगाइदिनु पायो भने टलक्कै भइहाल्ने रहेछ हैन। यसलाई चाहिँ अलिकति सेयर पुगेन रहेछ यो हिलो छेर्नेलाई चाहिँ हैन। यसलाई अलिकति कालो दल दिइसकेपछि एकदम बवालै भइहाल्छ। अनि यो चाहिँ हाम्रो ब्याट्री बक्स है, ब्याट्री पनि एकदम सेफ्टी हुन्छ यसको चाहिँ, कतै चोर्ने सम्भावना छैन। अनि तपाईहरुले फेरि च्यासिस पनि हेरौँ कस्तो छ के छ, च्यासिस क्र्याक छ कि भन्ने होला। यो गाडीको च्यासिस चाहिँ यही हो साथीहरू हैन। च्यासिस पनि देखाउने छु तपाईहरुलाई। च्यासिसमा त्यस्तो केही पनि समस्या छैन। यो फेरि तपाईहरुले भिडियोमा हेर्दाखेरि यो चाहिँ क्र्याक भएको हो कि भन्ठान्नु होला। यो यस्तो कम्पनीबाटै आएको, यो माथिको यो तलको च्यासिस हो, यो माथिको कभर चाहिँ यहाँसम्म चाहिँ आउने र यहाँ अर्को यहाँबाट उता जोडेको हुँदो रहेछ, जोइन हुन्छ जुन गाडीमा पनि। यो चाहिँ क्र्याक होइन है। अनि च्यासिसमा समस्या छैन कुनै पनि किसिमको। एकदम हल्का सामान बोकेर हिँडेको गाडी, जुत्ताहरू बोक्ने सुख फ्याक्ट्रीको गाडी रहेछ है। अनि यहाँनिर पनि जोइन हुन्छ च्यासिसको है। तपाईहरुले फेरि क्र्याक होला रहेछ भन्ठान्नु होला, यो क्र्याक होइन। गाडी अहिलेसम्म हेर्दाखेरि एकदम बवालै छ। यो चाहिँ बोलेरो भन्दा नि अझ लामो है साथीहरू। यो कुनादेखि यो छेउसम्म यो गाडी चाहिँ 8.5 फुटमा पाउँछौँ साथीहरू। भनेदेखि हामीले यो चाहिँ चौडा चाहिँ हामीले 5 फुट मात्र पाउँछौँ है साथीहरू। चौडा चाहिँ बोलेरो भन्दा कम्ती नै हुन्छ। पछाडि नै हामीले टक्क स्टिकर कम्पनीको ओरिजिनल स्टिकर छँदैछ। यो गाडी कुनै पनि किसिमको एक्सिडेन्ट भएको, ठोकठाक भएको र डेन्टपेन्ट गरेको गाडी होइन, त्यसैले यसमा चाहिँ कम्पनीकै स्टिकर छ। यो पछाडिको भाग भनेको एक्सिडेन्ट नभए पनि सामान झार्दा चढाउँदा अलिअलि स्क्र्याच हुने, अनि यस्ता स्टिकर त उकिहाल्छ। फेरि यस्तो उकिँदा साथै एक्सिडेन्ट भएकै त भन्नु मिल्दैन मैले है। यो चाहिँ किनकि पछाडि सामान हाल्ने ढाला हो, त्यसैले ठोकठाक एक्सिडेन्ट नभए पनि बिग्रिनु त बिग्रेकै हुन्छ। अनि यो हामीले पछाडिको एकदम बडी फुल बडी बनाएर सामान बोकेको गाडी रहेछ यो है। एकदम बचेको, एकदम राम्रो मान्छेले चलाएको गाडी रहेछ। यो पालै सिलाउनु पर्दाखेरि पनि मार्केटमा अहिले तपाईँलाई 12-15 हजार रुपियाँ पर्छ हैन। यो गाडीमा चाहिँ पालै अलरेडी सिलाएर आएको छ। तपाईँले यो गाडी नयाँ लिँदा पनि यो हुड बनाउनु पर्ने हुन्छ आफ्नै खर्चमा, यो फलामको हुड बनाउनु पर्ने हुन्छ आफ्नै खर्चमा। जस्तै यो मेरो गाडी भयो यतापट्टिको हैन, कम्पनीबाट आउने भने यहाँदेखि तल मात्रै हो, यो हुड आफ्नै खर्चमा बनाउनु पर्ने हुन्छ। अनि पत्ताहरू थप्नुपर्ने हुन्छ, पछाडिको यस्ता टेक्नेहरू हाल्नुपर्ने हुन्छ, यस्तो लाइटको सेफ्टीहरू हाल्नुपर्ने हुन्छ हैन। अनि भित्र पाताहरू यसरी बलियोको लागि, अनि तल पत्ती यसरी ओछ्याएको छ बलियोको लागि हैन। कम्पनीबाट आउँदाखेरि यस्ता चिजहरू आउँदैन र कम्पनीबाट ल्याइसकेपछि हामीले यसमा लगभग 1,10,000देखि 15,000, 1,10,000-15,000 त हामीले एक्स्ट्रा खर्च गर्नुपर्छ नयाँ गाडी ल्याउँदाखेरि है। यो त अब पुरानो हो, अर्काले चलाएको गाडी। आफूलाई के के कुरा चित्त बुझेन भने हल्का मर्मत सम्भार त गर्नु पर्ला होइन। तर अहिलेसम्म देखेअनुसार यो गाडी लगेर चलाउने मात्रै स्थितिको छ होइन, मैले सरर हेर्दाखेरि चाहिँ। तर आफ्नो आवश्यकता अनुसार केही कुराहरू बनाउनु परेको खण्डमा चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ, नत्र गाडी यो एकदम A1 अनि गुड कन्डिसनमा छ साथीहरू। यतापट्टि अब म राइट साइडमा आइसकेको छु। यो पनि एकदम झिँगै चिप्लिएर झिँगा अडिने ठाउँै छैन क्या, जग्गा नै छैन, यस्तो चिल्लो छ अनि फ्रेस छ। झिँगा मर्नु मन लाग्यो भनेदेखि यहाँ बस्न आउने हो होइन। अनि यो टायर पछाडिको राइट ह्यान्ड साइडको नयाँ भन्दा पनि केही फरक परेन, 2 साल त काठमाडौँ भ्यालीभित्र मजाले चल्छ हौ साथीहरू। एकदमै पावरफुल गाडी, चलाउनलाई एकदम आनन्द आउने खालको गाडी टाटा सुपर एस बिक्रीको लागि छ है साथीहरू भनेर भिडियो बनाइरहेको छु। आवश्यक साथीहरूले कन्ट्याक्ट पनि गर्नुहोला। यो गाडीको बारेमा थप भिडियो फोटोहरू चाहिएमा पनि मलाई यही भिडियोमा राखिएको नम्बरमा वाट्सएप गर्नुहोला साथीहरू। अहिले मैले च्यासिस देखाइरहेको छु है। च्यासिस यहाँ चाहिँ तपाईँहरूको यस्तो हुन्छ क्या, यो यहाँदेखि यताको भाग छुट्टै अनि यहाँदेखि यताको भाग छुट्टै हुन्छ र यहाँ जोइन हुन्छ। यो जोइन हो, क्र्याक होइन है साथीहरू। अनि बवालै छ यहाँ चाहिँ, यसको एयर फिल्टर यहाँ हुने भयो है। ड्राइभर साइडको कुरा गरौँ, अब ड्राइभर साइडमा आइपुगेको छु म है। बवालै छ हो साथीहरू गाडी त, लोभै लाग्दो छ गाडी चाहिँ है। यो गाडी यहाँनिर भाइजर चाहिँ छैन, भाइजर चाहिँ फेर्नुपर्ने हुन्छ, भाइजर चाहिँ हाल्नु पर्ला होइन। अनि यतापट्टिको ढोका फ्रेस छ, कम्पनी कलरै हो फेरि साथीहरू होइन। यसलाई एकचोटि हार्पिक वास गऱ्यो भने यस्तो मजाले टल्किन्छ कि यो गाडी। यसको एयर फिल्टरमा हावा जाने यहाँनिर छ साथीहरू यी। अनि गाडी साइड लाइट यहाँनिर भएको यसको एकदम ब्युटिफुल साइड लाइट। ढोका पनि एकदम बवालै छ साथीहरू। यस्तो तल तल चाहिँ अलिअलि स्क्र्याच भएको रहेछ, छुइछाइ भएको रहेछ है। यो सामान्य कुरा हो। सेकेन्ड ह्यान्ड गाडी 2015 मोडलको भनेपछि 10 वर्ष चलिसकेको गाडी हो। 10 वर्षमा यतिको रहनु भनेको नै ठुलो कुरो हो क्या साथीहरू। 10 वर्षसम्म यतिको गाडी कसैले राख्नै सक्दैन क्या, कुनै कुनै गाडी मात्रै हुन्छ क्या यस्तो जोकिएको बचेको भनेको। अनि यहाँनिर टायर अगाडिको ड्राइभर साइडको देखाउँदैछु कि एकदमै नयाँ भन्दा पनि केही फरक परेन, राम्रै छ होइन। यो गाडी चाहिँ तपाईँले बिक्रीको लागि छ, अबको मालिक तपाईँ बन्नुहुन्छ। यो गाडीले चाहिँ तपाईँले 50,000 कमाउनुहुन्छ महिनाको, लाख कमाउनुहुन्छ, 1.5 लाख कमाउनुहुन्छ म भन्दिनँ, त्यो कुरो गलत हो। तपाईँको चाहिँ यो गाडी लगिसकेपछि तपाईँले टिप गर्नु सक्नु पर्यो, टिप गर्ने ठाउँ हुनु पर्यो, खट्नु तपाईँ सक्नु पर्यो होइन। अनि मात्र यो गाडीले पैसा कमाउने हो। तपाईँले यो गाडी किन्नु मात्रै ठुलो कुरो होइन, गाडी किनेर लगेर मात्रै पैसा फुत्ता फुत्ता झर्ने होइन साथीहरू होइन। त्यो खालको भ्रममा चाहिँ नबस्नु होला। यो गाडी लगेर तपाईँले महिनाको पैसा नकमाउन पनि सक्छ, लगेर तपाईँले महिनाको लाख कमाउनु सक्छ, 1.5 लाख कमाउनु सक्छ होइन, 50,000 कमाउनु सक्ला। तर तपाईँ आफू खटाएर आफ्नो टिप अनुसारले पैसा कमाउने हो साथीहरू होइन। अरूले चाहिँ फलाना गाडीले यति कमाउँछ, लाख कमाउँछ, 1.5 लाख कमाउँछ भन्ने कुरोको भ्रममा चाहिँ नपर्नु होला साथीहरू। गाडी बवालै छ, खतरै छ, राम्रो छ, हामी चिज राम्रो दिन्छौँ होइन। तपाईँले टिप खोजेर टिप गर्न सक्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ है साथीहरू। त्यही भन्न चाहन्छु म चाहिँ। गाडी किन्नु मात्र ठुलो कुरो होइन, गाडी किनिसकेपछि त्यसले टिप गर्नु सक्नु पर्यो, गाडीले कमाएको पैसाले गाडीलाई मर्मत सम्भार गर्न सक्नु पर्यो र आफ्नो घर परिवारको खर्च पनि टार्न सक्नु पर्यो है। अब भने भित्रतिर लाग्यो, भित्र ठ्याक्क बबालै खालको ढोकामा पनि तपाईँले केही सामानहरू राख्ने होइन, टक्क समाउने, ढोका लगाउने। यसमा चाहिँ तपाईँले भारी बोक्ने गाडीहरूमा अहिले डिजेल पेट्रोलमा चाहिँ सबै ह्यान्डलवालै पाउनुहुन्छ, सिसा माथि गर्ने तल गर्ने है। अनि त्यस पछाडि यसमा देखिएको भनेको सिट चाहिँ अलिकति कभर चाहिँ सिटको कभर चाहिँ फेर्नुपर्ने जस्तो देखिन्छ होइन, फेर्नुपर्ने जस्तो होइन, फेर्नै पर्ने छ।
यो चाहिँ खोल हो, कम्पनीबाट आएको, यो भित्र छ, कम्पनीबाट आएको त फेरि राम्रो छ साथीहरू होइन। यो खोललाई चाहिँ नि निकालेर फ्याल्यो भनेदेखि यो भित्र फेरि राम्रो छ, कम्पनीबाट आएको हो। तर त्यसलाई राम्रो छ भनेर यो नफेरिकन तलको मात्रै युज गऱ्यो भने तलको पनि च्यातिन्छ नि त। यो त पछि हालेको खोल त हो, यो राम्रै छ। हामी यो गाडीमा चालकसहित दुईजना बस्न सक्छौँ, उतापट्टि एकजना र यतापट्टि एकजना। गाडी तपाईँले टक्क म गाडी चाहिँ चढ्नुलाई चाहिँ यहाँ ट्याक्क समातेरै चढ्न सकिन्छ साथीहरू है। टक्क यसरी चढ्ने हो नि त यहाँ समातेर। अनि यो गाडी चाहिँ तपाईँले 5 गियर स्पिडमा पाउनुहुन्छ साथीहरू, 5 गियरवाला, 4 सिलिन्डर, ह्यान्ड ब्रेक ट्याक्कै साथमा पनि पाउनुहुन्छ। उकालोमा उठाउनुको लागि आफूलाई साह्रो गाह्रो पऱ्यो भनेदेखि ह्यान्ड ब्रेक प्रयोग गरेर उठाउन पनि सकिन्छ। डासबोर्ड पनि यसको एकदम बबाल लभली खालको हुन्छ साथीहरू। यो गाडीमा चाहिँ तपाईँले हावाको सुविधा चाहिँ पाउनुहुन्छ, टक्क हावा चलाएर होइन, हावा खाएर यात्रा गर्न पनि सकिन्छ साथीहरू। हावाको सुविधा छ, साथमा क्यासेट छँदैछ साथीहरू म्युजिकको लागि। अनि यसको किलोमिटर के छ कसो छ पनि हेरौँ है त साथीहरू। 65,513। आमा यो गाडी त 15 मोडलको गाडी, जम्मा 65,513, 65,513 चाहिँ जम्मा रनिङ गरेको गाडी रहेछ है साथीहरू। यस्तो गाडीहरू तपाईँले मार्केटमा पाउनलाई धेरै गाह्रो हुन्छ। अनि यहाँनिर तपाईँको ढोका यतापट्टि साइडको नि एकदम बवालै छ, टक्क त्यहाँनिर समातेर झर्ने चढ्ने एकदम कम्फर्टेबल खालको पनि दिएको छ कम्पनीले होइन। तपाईँको यहाँनिर लाइटहरूको सुविधा पनि छँदैछ है। ओ my God, ल कुन खालको बाल्ने, लिबिल लिबिलको छ, एउटा बाल्ने कि दुईवटा बाल्ने कि तिनवटा बाल्ने होइन, 3 स्टेपसम्म रहेछ। तपाईँको यहाँनिर घाम छेक्नुको लागि ट्याक्क छँदैछ यो। धेर नगुडेको, जम्मा रनिङ पनि 65,000 समथिङ रहेछ साथीहरू। जेन्युन किलोमिटर हो साथीहरू, काठमाडौँमा लोकल टिप गरेको होइन। जुत्ताको ब्ल्याक हर्स जुत्ताको चाहिँ नि टिप गर्ने गाडी रहेछ। तपाईँहरूलाई मैले सिसामा स्टिकर पनि देखाएको होइन। गाडी राम्रो छ, कम्पनी सुपर एस खोज्दै हुनुहुन्छ भनेदेखि राम्रो सुपर एस हामीले ल्याइसकेको छौँ साथीहरू। आवश्यक साथीहरूले बायोमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। हाम्रो लोकेसनको लागि चाहिँ तपाईँले उयो हो पुरानै चाबहिल ओम हस्पिटलको पछाडि पार्किङ, ओमको पार्किङसँग एउटा ठुलो रुख छ, त्यसकै ठ्याक्कै रुखकै फेदमा चाहिँ हाम्रो ग्यारेज छ साथीहरू। तपाईँहरू आउनु सक्नुहुनेछ। कन्ट्याक्ट गरेर यो गाडी बिक्री भयो वा भएन भनेर मात्रै बुझेर मात्रै आउनु होला है साथीहरू। अनि अब भने तपाईँहरूलाई हामीसँग 22 मोडलको योद्धा बिक्रीको लागि छँदैछ। यो भयो 15 मोडलको डिआई, 15 मोडलको डिआई पनि बिक्रीको लागि छँदैछ। 6,50,000मै बिक्रीको लागि हो साथीहरू यो। अनि अर्को छ 2015 मोडलको बोलेरो पिकअप 11 लाखमै बिक्रीमा छ है साथीहरू। 15 मोडलको नि यो बवालै छ, खतरै छ। 2015 मोडलको बोलेरो बिक्रीको लागि स्टकमा छ है साथीहरू। ल आवश्यक साथीहरूले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि हामीसँग 2014 मोडलको म्याक्स ट्रक पनि छ साथीहरू। यो 2014 मोडलको म्याक्स ट्रक, यसको छुट्टै भिडियो बनाउने छु। अनि 2011 मोडलको 4 गियरवाला पावर स्टिङ कम्पनी कलरको गाडी बिक्रीको लागि छ। यो पनि 9 लाखमा आयो साथीहरू। ल साथीहरू, गाडी चाहिँ बिक्रीको लागि तपाईँलाई प्रतीक्षा गरेर बसिरहेछ। अनि यहाँनिर मासतिर लभली पाराले बसिरहेछन्। एकदम ब्युटिफुल गाडी छ महेन्द्र सरी टाटा कम्पनीको योद्धा 2018 मोडलको तपाईँलाई प्रतीक्षा गरेर बसिरहेछ। अबको मालिक भने तपाईँ हो। जम्मा 8,50,000 लिएर आउनुहोस्, गाडीको मालिक बनेर जानुहोस् होइन। गाडी राम्रो गाडी दिने हो, राम्रो काम गर्ने हो, बियर खाने हो। अनि यो 2014 मोडलको डल्लो भ्यान है, यो सामान बोक्ने खालको। यसको चाहिँ मैले भिडियो बनाएँ कि बनाएर बिर्सेछु, यसको भोलितिर बनाउनु पर्ला। अहिले चाहिँ सरर छ है भनेर जानकारी मात्रै गरे हो, कति स्पिडमा देखायो भन्नु होला। मेरो चाहिँ एउटै चिज देखाउने, त्यो चिजमा के छ कसो छ सबै चिजहरू खुलाएर भन्ने बानी छ। त्यसैले अहिले चाहिँ यो चिज छ भनेर यिनीहरू चाहिँ स्टकहरू मात्रै देखाइरहेको हो साथीहरू। यो 2014 मोडलको यसको मूल्य 4,50,000मा तपाईँले पाउनुहुन्छ साथीहरू।
आज चाहिँ मैले विशेष गरेर यो एउटालाई फोकस गरेर बनाएको छु साथीहरू होइन। भिडियो धेरैवटा गाडीको बनाउँदाखेरि चाहिँ टाइमै नपुग्ने के होइन। भिडियोमा चाहिँ नि मेरो चाहिँ बानी कस्तो छ भनेदेखि यो गाडीको सानो सानो चिजहरू पनि तपाईँहरूलाई के छ कसो छ सबै कुराहरू जानकारी दिने बानी छ। त्यसैले चाहिँ मैले धेरैवटा गाडीको एकैचोटि गाडी देखाउँदै बिक्रीको लागि छ है भन्दै मूल्य भन्दिनँ। यहीँ अहिले देखाइरहेको गाडीहरूको चाहिँ सबै पहिल्यै भिडियो बनाएर देखाएको थियो र अहिले चाहिँ साह्रै यो पनि छ मूल्य यति है भनेर जानकारी मात्रै गराएको हो साथीहरू होइन। पहिल्यै भिडियो बनाएको भएको भएर मैले देखाएर यति यति मूल्यको स्टकमा छ भनेर भने हो साथीहरू होइन। मेरो चाहिँ एक एक गरेर पार्ट पार्ट देखाएर भिडियो बनाउने गरेको छु। गाडी छ, राम्रो छ, आउनुहोस् किन्नुहोस् मात्र भनेर हुँदैन, के चिजले राम्रो छ, कसरी खतरा छ, बवाल छ भन्ने चिजहरू भिडियोमा एक एक गरेर देखाउने गरेको छु होइन। अझै पनि भिडियोमा केही कमी कमजोरी हुनसक्छ, केही कमी कमजोरी भयो भनेदेखि हजुरहरूले कमेन्ट गरिदिनु होला, अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर आउनेछु साथीहरू। अनि भिडियोमा केही कमी कमजोरी छ भनेदेखि कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि टक्क सब्सक्राइब गरिदिनु होला। म पनि उद्देश्य बोकेर हिँडेको मान्छे, तपाईँहरूको साथ सपोर्ट र हौसलाको साथमा चाहिँ नि सब्सक्राइब झ्यापझुप बढेर चाहिँ नि अगाडि बढ्न पायो भनेदेखि त भविष्यमा म पनि खतरै पो गाडी व्यापारी, गाडी टक्क एउटा खतरा खालको चाहिँ नि गाडी चढेर हिँड्ने खालको पो हुन्छ कि होइन। हजुरहरूको कृपाले ल है, मेरो भगवान् रूपी सब्सक्राइबर साथीहरूको कृपाले आज चाहिँ म टक्क प्राडो गाडी, थार गाडी होइन, टेस्ला गाडी चढेर हिँडिरहेको छु भन्ने खबर पनि तपाईँहरूले सुन्न पाउनुहुनेछ हजुरहरूको साथ सपोर्टले यदि अगाडि बढेछु भनेदेखि। त्यसैले नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू, अनि भिडियोमा लाइक पनि गरिदिनु होला। आजलाई र अहिलेलाई भनेदेखि विशेष गरेर टाटा सुपर एसको भिडियो देखाएँ, भोलिका दिनमा अन्य गाडीहरूको भिडियो लिएर आउने नै छु साथीहरू भन्दै आज र अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।